हात्तीलाई देखेर साथी हो कुकुर चाहिँ भुक्छन् भुक्छन्, तर हात्ती एकचोटि पनि फर्केर हेर्दैनन्। सेम सिचुएसन अहिले भएको छ हाम्रो गृहमन्त्रीलाई। हामी नेपालीको बानी कस्तो भन्दाखेरि खाना पनि नपकाउने, पस्केर दिनुपर्ने र पस्केर दिएको खानामा 10वटा डिमेरिट देखाउने, नुन धेरै भयो, तेल धेरै भयो, यस्तो भएन उस्तो भएन, र त्यो कुरा एक सुनेन भने भान्सेले त्यसपछि ताण्डव पनि देखाउने। अब हाम्रो गृहमन्त्री बाहिर गयो भने स्टन्ट गरेको भनिदिने, सिंहदरबारमै मन्त्रालयमै बस्यो भने जनता समक्ष आए पो थाहा पाउँछ त रियल जनताको ब्याकग्राउन्ड के छ, जनताको सिचुएसन के छ, जनताको कन्डिसन के छ। सिंहदरबारको एसीमा बसेर हुन्छ? सिंहदरबारदेखि बाहिर निस्क्यो यो त स्टन्टबाजी हो, सिंहदरबारमै बस्दैनन्, कार्यालयमा बस्नुपर्ने हो नि त, मन्त्री भनेको बाहिर जाने हो। मिन्स जेसुकै गरे पनि ताण्डव र विरोध भुक्ने काम चाहिँ गर्छन् गर्छन्। अब हाम्रो गृहमन्त्रीलाई म के भन्न चाहन्छु भन्दाखेरि, मन्त्रीज्यू तपाईँले जेसुकै गरे पनि यिनीहरू भुक्ने नै हुन् र तपाईँलाई एउटा हिन्दीको डायलग थाहा नै छ, हात्ती गए बजार कुकुर भुके हजार।
सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित बिजा, रेश्मिका परियार, बिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ।
यसरी दिने हो क्या विपक्षीलाई त यो मान्छेले मात्रै दिन्छ यार।
क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले
विपक्षीलाई एन्सर कसरी दिने हो? मलाई लाग्दैन खगेन्द्र सुनवार भन्दा बढी राष्ट्र स्वतन्त्र पार्टीमा कोही अरूलाई आउँछ हो क्या। यसरी नै दिने हो क्या, अरू भनेको त सोझा छन् क्या, एन्सर दिन सक्दैन। दिने भनेको यसरी हो, यसरी दिने हो क्या।
सरकारले बनाएको बेरोजगार हो नि, सरकारले बनाएको बेरोजगार हो।
ए तपाईँ बेरोजगार हो?
ए बहिनी, 3 महिना अगाडि तिमी के प्रशासनिक अधिकृत थियौ हो? यसो हेर्दाखेरि त तिमी सरकारले बेरोजगार बनाएको होइन, तिम्रो मस्तिष्कमा भरेको गोबरले बेरोजगार भएको जस्तो लाग्यो त मलाई हो। ल हेर्नु साथी हो, यसरी कान्तिपुर मिडियाको गेटको अगाडिमा लवारिस गाडीलाई, शङ्कास्पद गाडीलाई यसरी पार्किङ गरेको थियो। आज नेपालमा दिनभरि नोटङ्की भयो, दिनभरि नोटङ्की भयो है। अब यो नोटङ्की भनेको बालेन सरकारले गरिरहेको भनेर विपक्षीहरूले आरोप लगाएका छन्। अब बालेन सरकारले किन यस्तो नोटङ्की गरेको होलान्, बच्चाहरू जस्तो के प्रुफ गर्नका लागि होलान्? अब कहिलेकाहीँ भन्छ सिधा उनीहरूले घिउ निस्क्यो भने बाङ्गो गर्नुपर्छ अरे, मेबी केही पछाडि हुनसक्छ, त्यो त फ्युचरमा थाहा हुन्छ होला नै। तर आज ठुला ठुला मिडियाहरूको गेटको अगाडिमा यसरी लवारिस गाडीहरूलाई पार्किङ गरियो साथी हो। अब योबाट के प्रुफ हुन्छ, यो यसको पछाडि के रिजन छ त्यो थाहा भएन। तर हेर्नुहोस् यसरी मजाले आयो है, त्यहाँ सेक्युरिटी गार्डहरू पनि छन्। अब गाडीलाई यसरी पार्किङ गर्यो, लक गर्यो र मान्छे बेपत्ता। यसरी भएको छ साथी हो। हामी नेपाली एकदम एक्सपर्ट भइसकेको छौँ क्या, सरकारमाथि आरोप लाउनलाई एकदम गजब एक्सपर्ट भइसकेको छौँ। एक दिन मात्रै न्यु रोडबाट महानगर प्रहरीलाई हटाउँदाखेरि न्यु रोड भनेको माछा बजार भएको छ क्या, पुरै माछा बजार भएको छ क्या। कुरा के भन्दाखेरि नि, इफ जनता इमान्दार, कानुन मान्ने, सचेत छन् भने है, थोरै पनि सेन्स छ भने होइन, देशलाई यत्रो ठुलो फाइनको यो त्यो कानुन सानुन यताउता केही गर्नै पर्दैन क्या। मात्रै जनता थोरै इमान्दार भइदिनुपर्छ, हरेक चिज लाइनमा आउँछ। तर दोष भनेको जहिले पनि हामी सरकारमा थुपार्छौँ, हामी आफूमाथि कहिले हेर्दैनौँ क्या यो कुराहरू। दामी दामी नेपालीलाई सुशासन चाहियो। सरकारले सुशासन गर्न खोज्यो भने त्यो फेरि दमन भयो रे, दमन गर्यो सरकारले, फेरि बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद गर्न चिच्याउँदै रोडमा आइ नै हाल्छन्। गणेश नेपाली भनेको, गणेश नेपालीको आत्मदाह भनेको एउटा रिजन हो क्या, एउटा बहाना हो, हतियार हो सरकारमाथि हमला गर्ने। मजाले विपक्षीहरूले हतियार पाइहाले। अब अस्ति हक सम्पाङले पुरै चटपटे बनाएर बेचिन्छ भने जस्तै मस्तले विपक्षीहरूले चटपटे बनाएर बेचिरहेछन्, जबकि 10,000को कुरै छैन यहाँ, त्यो नियम पारित भएकै छैन, 1,000 मात्रै फाइन काटेको छ। यो भनेको एउटा हतियार हो सरकारमाथि हमला गर्ने। कुनै पनि बहाना थिएन, बहाना एउटा पाइहाले र नेपालीको बानी त थाहै छ, अहिलेदेखि जहिले पनि रोडमा आएर आन्दोलन त गरेको छन् नि, आन्दोलन गर्ने मौका पाइहाले, मजाले मौका पाएको छन्, कोसिस गर्दैछन्। यही यसरी नै पाउने हो नेपालीले सुशासन।
माननीय सभामुख महोदय, केही दिन अगाडि काठमाडौँमा भएको एक दुखद घटनामा मुगुका 25 वर्षीय गणेश नेपालीको निधन भयो। उक्त घटनामा स्वर्गवास भएका गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। गणेश नेपालीको घटना भयो भन्ने खबर यो सदनमा हुँदै थाहा पाउँदै गर्दै गर्दा त्यस लगतै हामी उक्त घटनास्थलमा पुगेका थियौँ। माननीय गृहमन्त्रीसँगै हामी पनि पछि पछि सास रहन्जेल आस बोकेर हस्पिटल पुर्याएर नेपालमा हुन्छ कि भारतमा हुन्छ कि कहाँ लिएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा रात दिन अहोरात्र खटेर हामी त्यो घटनालाई, त्यो घाइतेलाई उद्धारमा लागेका थियौँ। हामीले सास जोगाउन सकेनौँ र त्यसपछि आस मारेर निस्क्यौँ। यो घटनालाई सुरुदेखि प्रयास गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, आदरणीय गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापतिज्यू लगायत सबैले यो घटनामा उपचार लगायत यो घटनाको सत्य निरूपण गर्ने कुरा, न्यायिक छानबिन गर्ने कुरा र घटनामा संलग्नलाई कारवाही गर्ने सन्दर्भमा सरकारले गरेको पहल र दिएको यो विश्वासको लागि म नेपाल सरकारलाई धन्यवाद टक्राउन चाहन्छु। यो घटना सेलाउन नपाउँदै या यसलाई यति धेरै राजनैतिक, यति धेरै जातीय रङ्ग दियो कि म त्यो घटनाबाट, ती पीडितहरूबाट बाहिर निस्केर आउँदै गर्दाखेरि सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ, हिजो नेल्लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सामान्य सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ। तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ। कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको, यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बीचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद।